रवि लामिछानेको पक्षमा रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल खुलेरै बोलेका छन्। उनी भन्छन्, रवि दोषी छन् छैनन् त्यो पछि थाहा होला, तर अहिले हेर्दा उहाँमाथि चाहिने भन्दा बढी नै दमन गरिएको छ। रवि लामिछाने कारागार चलान भए पश्चात युवा पङ्क्तिहरू भने रविकै पक्षमा देखिन्छन्। सत्तापक्षीय दल एमाले कंग्रेसले रविलाई पछिल्लो समय प्रतिशोध साधेको आरोप पनि लागिरहेको।
टिको लाएर म दक्षिणा दिन्छु। चाउरी परेर म भन्नु नि सुतेर आइछस् बाबु, यो फलफुल किनेर खा, बिहान एक गिलास बेलुका एक गिलास दुध खा, नभए त्यो 5000 सबै खाइ त सक्दैनस्, 1 लिटर घिउ किन, अनि मजाले बसेर त्यो भात खाइसकेपछि अनि गफ जोत, तँ कहाँ कहाँ कुद्नुपर्छ कुद छोरो भन्ने मेरो हृदय छ।
अनि मनमा लाग्छ रवि लामिछाने
ए मलाई बिहानै बेलुकै म प्रार्थना गर्छु सर, म त्यसको लागि। हजुर, म प्रार्थना गर्छु उसको लागि। ऊ छिटो पाइलो उचालेर सबै थोक पिनेर अर्को ठाउँमा गएर फेरि पिन्न सक्ने त कपाल गरेर आइज। नआइकन म मर्दिनँ। त्यो आएको दिन त आएको दिन भइगयो, 2-4 दिन पछि।
होइन, त्यसपछि पनि मर्ने होइन नि त, कस्तो कुरा
सुनिस् न, 2-4 दिन पछि उसमा मजाले यसरी छोरो त हो, यसो गरेर अँगालो बसेर गएर मुखा चुप्पा खाएर म 5000 रुपियाँ ला, तेरो गाडी चाउरी परेछन्, तँ चिया खा छोरो राख भनेर म दिन्छु। उसलाई। मेरो आत्मा मलाई धेरै दया छ भाइ हाम्रो। हजुर म्याडम हुनुहुन्छ, हजुरको दिन छ पढ्न शक्ति पुग्यो होइन, हाम्रो शक्ति छैन।
तपाईँकै पार्टीका महामन्त्री भनौँ न, अहिले खै कुन दुलोमा लुके?
मेरो पार्टीको मान्छे हो। देखाइदिउँ मात्र त हो नि, छैन के देखाउनु, प्रमाण छैन। प्रमाण भएको भएदेखि रविलाई 5 जिल्ला घुमाउँदाखेरि प्रमाण भएको भए एउटै जिल्लामा थुन्दैन, 5वटा जिल्ला घुमाउनु पर्छ। यहाँ काठमाडौँ छैन, जेल छैन, यहाँ के धुन्दा भइगयो नि, केही जन्मिए मान्छे। हामीले जे गर्नुपर्छ हामी 84मा गर्ने हो। रवि भित्र राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रविलाई बाहिर ल्याउने हो।
अन्तत रवि लामिछानेलाई निकालिएको अवस्था छ, तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। नखु कारागारबाट रवि लामिछाने निकालियो, हेर्नुहोस्। यहाँ हजारौँको सङ्ख्यामा ठुलो भिड रहेको छ र रवि लामिछानेलाई यहाँबाट निकालिएको छ। ठुलो सङ्ख्याका युवाहरूले यति बेला रवि लामिछानेलाई नखु कारागारबाट अन्तत जेलबाट निकालेर लिएको अवस्था हो यो।